नमस्कार, म चाहिँ Doctor Ramkrishna Baral, MD internal medicine। अब दशैं भन्ने बित्तिकै हामीले चाहिँ मासुको चाड जस्तो मान्ने गर्दछौँ है। मासु सँगसँगै अरू पनि जस्तै ड्रिङ्कहरू अत्यधिक मात्रामा मासु, ड्रिङ्क, अब प्रोटिनयुक्त खानाहरू बढी खाइने हुने गर्दछ, जसले गर्दा चाहिँ युरिक एसिड भइरहेका बिरामीहरूलाई साथै नयाँ बिरामीहरूलाई पनि जोर्नी दुख्नेहरू अथवा युरिक एसिड बढेर अरू अन्य समस्याहरू आउने हुने गर्दछ। रातो मासुमा चाहिँ बढी प्रोटिन को मात्रा बढी हुने गरेकोले गर्दाखेरि रातो मासु चाहिँ सकेसम्म चाहिँ युरिक एसिड जुन चाहिँ खुट्टा दुख्ने हुन्छ, घुँडा दुख्ने, जोर्नी दुख्ने बिरामीहरूले चाहिँ सकेसम्म नखाएकै राम्रो। अब खानै परे पनि कुखुराको मासु जुन व्हाइट मिट हुन्छ, रेड मिट नगरिकन व्हाइट मिट थोरै मात्रामा, त्यो पनि प्रोटिनको मात्रा चाहिँ त्यसमा बढी भयो भने चाहिँ व्हाइट मिट पनि धेरै खाइयो भने त त्यसले युरिक एसिड अवश्य बढाउँदै हुनेछ। तर सकेसम्म रेड मिट उपयोग नगरेकै राम्रो हुन्छ। पहिले युरिक एसिड भएको रोगीहरूलाई चाहिँ जस्तै उनीहरूको लेभल चाहिँ अप्पर लिमिटमा छ भने चाहिँ रातो मासु खाएको एक दुई दिनमै च्याप्ने हुन्छ, जोर्नीहरू दुख्ने, अब हिँड्न पनि नसक्ने, जस्तै खुट्टाको बुढी औँलाको त्यो फेदमा दुख्ने अथवा चाहिँ गोलीगाँठोमा दुख्ने अथवा चाहिँ ठुलो ठुलो जोर्नीहरू जस्तै कुइनोमा, नाडीमा, यो चाहिँ अरू ठाउँमा दुख्ने, अरू जोर्नीहरूमा दुख्ने हुनसक्छ। यसले चाहिँ अब सामान्य दुखाइदेखि लिएर मान्छे चाहिँ हिँड्नै नसक्ने पनि गराउने गर्ने सक्दछ। युरिक एसिडले चाहिँ युरिक एसिडको एक्युट अट्याकबाट जुन चाहिँ दुखाइ हुन्छ त्यसले चाहिँ मृत्युको मुखमै चाहिँ नपुर्याए तापनि विभिन्न अरू अर्गानहरूमा जस्तै किडनीमा, अरू अब मुटुमै भनौँ, अरू अर्गानहरूमा पनि यसले चाहिँ हानि पुर्याउने गर्दछ। अब दशैं अब हिन्दूहरूको महान चाड सबैले मनाउनै पर्यो होइन। अब दशैं मनाए तापनि जो युरिक एसिड भएको व्यक्तिहरू हुनुहुन्छ उहाँले खानपानमा विशेष ध्यान दिनु पर्यो। रातो मासुहरू सकेसम्म नखाने, खानै परे पनि एक दुई पिस थोरै बोइल गरेर चाहिँ थोरै एक दुई पिस चाहिँ खाएको राम्रो। मासुको साथै अन्य पेय पदार्थ जस्तै रक्सीहरू, प्रोटिनयुक्त खाने काजु, पेस्ता, अरू चाहिँ गोलभेडा कम गर्ने, यो नै कम गर्यो भने चाडपर्व पनि राम्रोसँग मनाइन्छ र युरिक एसिडबाट पनि बच्न सकिन्छ। अब गाउँघरमा चाहिँ युरिक एसिडको मात्रा नाप्न चाहिँ अलिकति गाह्रै होला होइन। सकेसम्म त अब दुखाइ नै कम गर्ने औषधिहरू जुन चाहिँ एक्युट रूपमा हुन्छ, तत्कालै दुखाइ कम गर्ने 5 देखि 7 दिनसम्म अथवा केही दिन अलि लामो समयसम्म दुखाइ कम गर्ने औषधिहरू खाँदा दुखाइ कम गर्ने हुनुहुन्छ र मिल्छ छ भने चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर युरिक एसिडको मात्रा जाँच गर्ने र विशेषज्ञ चिकित्सकलाई देखाउन सकिन्छ।